श्रीमानको आयु लामो हुन्छ, अर्थात् तीजमा व्रत बसेपछि मात्रै, तीजमा व्रत बसेर पतिको खुट्टा ढोगेपछि, पति पुजेपछि मात्रै श्रीमानको दीर्घायुको कामना हुन्छ अथवा श्रीमान राम्रो भेटिन्छ, राम्रो पाइन्छ, सबै कुरा ठिक हुन्छ भन्ने जुन किसिमको परम्परा छ, यो यद्यपि सत्य भने यो नै सत्य हो भन्न सक्ने परिस्थिति भने छैन। तर त्यो धार्मिक विश्वास अनुसार हरेक महिला दिदीबहिनीहरू व्रत बस्ने गर्छन्। आज पनि बिहानैदेखि करिब 3 बजेदेखि नै पशुपतिनाथ परिसर क्षेत्रमा निरन्तर पूजाआजा भइरहेको छ। महिला दिदीबहिनीहरू लामबद्ध रूपमा लाइनमा बसेर एकदमै अनुशासनपूर्वक पूजाआजा गरिरहनु भएको छ। केही दिदीबहिनीहरू आफआफ्नै तालमा रमाइलो पनि गरिरहनु भएको छ। दिदी नमस्कार, तपाईँलाई।
नमस्कार, म गोकर्णबाट।
कहाँबाट आउनुभयो नि? गोकर्णबाट।
हजुर, बसेको छु।
व्रत बस्नु भएको छ? यो व्रत बस्ने प्रचलन छ एक किसिमले तीजको दिनमा होइन?
हजुर,
कतिपयले त पानी समेत नखाइकन व्रत बस्नुहुन्छ, पानी नखाइ बस्नु भएको छ है।
हामी पनि पानी पनि नखाइकन बस्छौँ, बस्छौँ।
यसमा तपाईँलाई किन बस्नुभयो, के छ यसको धार्मिक मान्यता होइन?
खासै भन्ने हो भने धार्मिक संस्कार परम्परा अनुसारलाई पनि हामी यो जोगाउनको लागि हो, हामीले व्रत बसिरहनुपर्छ। अहिलेको रीतिरिवाजलाई चाहिँ मान्छेले मास्दै गए होइन, यो हाम्रो संस्कार हो, संस्कृतिलाई जोगाउनुपर्छ। र हाम्रो खासै भन्ने हो भने म चाहिँ यो व्रत बसेको आफ्नै स्वास्थ्यको लागि हो।
तपाईँ स्वास्थ्यको लागि बस्नु भएको तर कतिपयले यो त श्रीमानको दीर्घायुको लागि होइन, यो तीजका नाममा पतिलाई पुज्ने एक किसिमले ढोग्नै पर्छ, पुज्नै पर्छ भन्ने पनि मान्यता विगतदेखि रहँदै आएको छ एक किसिमले।
हो, एकदम हो, आफ्नै। हजुर हजुर हजुर।
तपाईँ त्यसमा कतिको विश्वास गर्नुहुन्छ?
होइन, यो कस्तो भने पतिलाई त हामीले मान्नै पर्छ, पति भनेको भगवानै स्वरूप हुनुहुन्छ होइन, हामीले मान्ने हो। तर पति बाहेक सबैजना घरका सबै सदस्यको सुस्वास्थ्य दीर्घायुको लागि एउटा हो। र अर्को चाहिँ हामीलाई कस्तो हुन्छ भने हामीले अब एकदम खाइरहन्छौँ होइन, अनि हाम्रो स्वास्थ्यको लागि एक दिन हामीले आराम गऱ्यो भने स्वास्थ्यको लागि फाइदा पनि हुन्छ के, अब पाचन प्रक्रियाले पचाउन सक्ने ऊ पनि हुन्छ। अब
अनि जस्तो दिदी, धेरैले त महिला दिदीबहिनीहरू अथवा एउटा परम्परा, एउटा मान्यता के छ भने होइन, एउटा गलत भाष्य भनौँ न त्यसलाई, धेरै जसो स्वास्थ्यका लागि बस्छौँ भन्नुहुन्छ तपाईँहरूका तर्क महिला दिदीबहिनीहरूका।
हजुर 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 हजुर।
तर एउटा मान्यता के छ भने तीजमा व्रत बस्यो भने श्रीमानको दीर्घायुको कामना हुन्छ अथवा
होइन, यो त परम्पराको चल्ती आएको रीतिरिवाज हो। यो पहिलाको
यसमा कतिको सत्यता छ, तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ मात्रै भनेको।
श्रीमानको आयुको लागि मात्रै चाहिँ म भन्दिनँ, त्यो चाहिँ गलतै हो है। किनभने सबैको लागि दीर्घायुको लागि अब हामीले चाहिँ एउटा घरमा अब पूजाआजा गर्ने, बत्ती बाल्ने, आफ्नो संस्कार संस्कृति जोगाइराख्ने भनेको एउटा भगवान्प्रति राख्ने आस्था हो। आस्थालाई चाहिँ हामीले चाहिँ सधैँभरि सदुपयोग गर्नुपर्छ, संस्कारलाई जोगाउनुपर्छ भन्ने हो। र आयु भनेको सबैको लागि दीर्घायु हो, एउटा एकजना श्रीमान होइन, छोराछोरी, सासू ससुरा, नन्ना देवर जेठाजु, इष्टमित्र, गाउँ सहर सबैको दीर्घायुको लागि हामीले बचाउनु।
तर विशेष गरी अविवाहित महिलाहरूले किशोरीहरूलाई चाहिँ यो उहाँहरूले चाहेको अथवा चिताएको यस्तो श्रीमान पाऊँ भनेर पनि बस्ने गरिन्छ भनिन्छ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ? तपाईँ पनि सानैदेखि व्रत बस्नुभयो होला,
त्यो यस्तो हामीले अब आफ्नो एउटा के हुन्छ नि, यो परम्परा हो, यसलाई चाहिँ हामी एउटा आफ्नो कल्चरमा बस्नु राम्रो कुरो हो होइन। निष्ठामान भएर व्रत बस्नु, शुद्धता पवित्रता हुनु राम्रो हो। अब व्रत बसेकै भरमा राम्रो श्रीमान पाउने चाहिँ म चाहिँ त्यो सोच्दिनँ, त्यो होइन। किन मलाई विश्वास लागेन, किन पढ्ने लेख्ने आफू दक्ष हुने, छोरीले आफू आफ्नो खुट्टा उभिने, कसैको पनि ऊ नगरिकन सक्षम भएर जारी खाने हो, अनिखेर आफू खुट्टा उभिसकेपछि बिहे गर्ने हो, त्यो चाहिँ हो।
यसमा तपाईँलाई विश्वास छैन
अब त्यो व्रतै बसेर केही पनि नगरिकन उनी भयो भने त अनि अहिलेको जमाना अनुसार कहाँ त्यो हुँदै होइन नि, त्यो गलत मान्यता हो।
भने यो गलत मान्यता हो।
त्यो परम्परा हाम्रा पुर्खाले भनिआएको कुरो चाहिँ सही हो, होइन भन्न मिल्दैन होइन। र खासै भन्यो भने यो दीर्घायु भन्दा पनि आफ्नै धार्मिक विश्वास त यही हो।
धार्मिक विश्वास त यही हो नि होइन?
हो।
कुरा गर न, कुरा गर न।
धेरै न्युज कभरेज पाउँछ, पाएको छ कि
केले
ल गरिहालौँ न।
कुरा गर्ने भन्दै थियो, हिँड्दै हिँड्दै हिँड्दै।
भन्नुहुन्छ,
अहिले अब के सोध्नु भन्नु त, ल राम्रो व्यवस्थित छ। दिदीबहिनीहरू सबैले थोरै 10-15 मिनटमै दर्शन गर्न भ्याउँछौँ भन्नुभएको छ।
कसरी देख्नु भएको छ? यहाँको अवलोकन गर्नुभयो भर्खरै यहाँले? हजुर,
सबै व्यवस्थित भएको छ। चार ठाउँमा लाइनहरू छ। एउटा लाइन लानुभयो भने छोटो लाइनतिर पठाउने गरेको छ। सबै चुस्त व्यवस्थापनले सबै महिला दिदीबहिनीहरू खुसी भएको मैले पाएको छु।
गएको वर्षहरूभन्दा यो पालि अलिकति कम देखियो, यसलाई कसरी हेर्नु भएको छ?
हो हो, कम होइन, यो व्यवस्थापन राम्रो भएको हो। सङ्ख्याको त बेलुका जानकारी होला। सबै व्यवस्थापन राम्रो भएपछि, भिडभाड नभएपछि कम जस्तो देखिएको हो। व्यवस्थापन राम्रो छ।
व्यवस्थापन राम्रो।
हजुर।
यतिखेर पर्यटन तथा संस्कृति मन्त्री बद्री पाण्डे पनि अवलोकनको लागि यतिखेर पशुपति क्षेत्र आइसक्नु भएको छ। उहाँले कस्तो छ अवस्था, व्यवस्थापन कस्तो छ भन्ने कुरालाई उहाँले हेर्नुहुन्छ।
हजुर नमस्कार, म चाहिँ सुनिता धिताल, म बनेपाबाट आएको। यो चाहिँ व्रत चाहिँ हाम्रो यो महिलाहरूले चाहिँ आफ्नो प्रत्यक्ष भन्नुपर्दा चाहिँ आफ्नो श्रीमानको आयु बढाउनको लागि भनेर भनिन्छ। माता पार्वतीले चाहिँ महादेव श्रीमान पाऊँ भनेर चाहिँ व्रत बस्नुभएको हो यो चाहिँ। अनि त्यसैको लागि त्यो पनि
त्यसैले बस्नु भएको तपाईँलाई विश्वास छ यो व्रत बसेकै भरमा महादेव जस्तो श्रीमान पाइन्छ अथवा शिव जस्तो, जसरी व्रत बसेकै कारण श्रीमानको दीर्घायुको कामना हुन्छ अथवा आफूले सोचे जस्तो श्रीमान पाइन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ?
यो चाहिँ हाम्रो धर्म संस्कृति परम्परा हामीले चाहिँ अँगालेनौँ भने हाम्रो भावी पुस्ताले चाहिँ कसरी अँगाल्लान् होइन? भावी पुस्ताको लागि पनि र हाम्रो यो संस्कृति जोगाउनको लागि पनि हामीले यस्तो कुरामा विश्वास चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई।
अब जस्तो तीज एउटा एकताको पर्व हो, सद्भावको पर्व हो होइन, मेलमिलापको पर्व हो।
हजुर,
एक किसिमले दिदीबहिनीहरू एक ठाउँमा जम्मा हुने अथवा माइतीमा जाने यस्तो पक्षमा मेलमिलापको वातावरण सिर्जना गर्छ यसले। जसरी पारिवारिक मेलमिलाप होइन, पारिवारिक एकता, सामाजिक एकतासँग पनि जोडिन्छ। तर पछिल्लो समयमा तीजलाई तडक भडकका साथ मनाउने होइन, अरूको देखासेखी गर्ने, महँगा गहनाहरू लगाउने, महँगा कपडाहरू लगाउने होइन, साडीहरू किन्ने, जसले यो धनी र गरिब वर्ग बिचको एक किसिमको असमानता पनि जन्मायो भन्ने छ। कसरी लिनु भएको छ त्यस्तो महिलाहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ यस्तो चाहिँ अलिकति हाम्रो धर्म संस्कृति जोगाउने भन्दैमा जुन चाहिँ क्लबहरूमा जानुहुन्छ होइन, जुन अब नचाहिँदो कुराहरू सेवन गर्नुहुन्छ, त्यस्तोलाई चाहिँ हाम्रो यो गर्नु हुँदैन भन्छु म चाहिँ। हाम्रो धर्म संस्कृति जोगाउन भने हामीले नितान्त भगवान्लाई चाहिँ पुज्नुपर्छ र हामीले त्यसैको अनुसरण पनि गर्न आवश्यक पनि छ। ल हाम्रो यो तीज भनेको चाहिँ हाम्रो एउटा महिला दिदीबहिनीहरूले माइतमा आएर दुःख बिसाउने ठाउँ पनि हो। हामीले चाहिँ कुनै क्लबहरूमा गएर नाचगान गर्ने त्यस्तो चाहिँ हामीलाई त्यो विकृति फैलाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। र हामीले चाहिँ धेरै तडक भडक नगरिकन हाम्रो संस्कृति परम्परा जोगाउनुपर्छ जस्तो लाग्छ।
नमस्ते, मेरो नाम पुष्पा अधिकारी हो। अनि म चाहिँ यहीँ कुमारीगाल बस्छु। प्रोफेसनली चाहिँ म नर्सिङ हो।
जस्तो पशुपतिनाथमा आइपुग्नु भएको छ होइन, आज तीज पनि हो, हिन्दू नारीहरूको महान चाडपर्व।
अनि
कसरी लिनु भएको छ पहिलो कुरा त यो तीजलाई तपाईँले?
अब प्राचीन कालदेखि नै तीज भनेको चाहिँ आफ्नो पतिको लामो उमेरको लागि अथवा उसको राम्रो होस् भन्नको लागि गरिन्छ भन्ने त्यही मान्यता अनुसार गरेको छौँ होइन। मैले पनि त्यही बुझेर फास्टिङ बसेको।
पेसाले तपाईँ नर्स हुनुहुन्छ, पढ्नु भएको छ होइन, शिक्षित पनि हुनुहुन्छ, तर त्यो परम्परागत धार्मिक मान्यता अथवा तपाईँ त एउटा पढे लेखेको महिला हो होइन, के अरे किशोरी हो, जस्तो यो व्रत बसेकै भरमा पुरानो धार्मिक मान्यता अनुसार नै व्रत बसेकै भरमा, एक दिन भोको बसेकै भरमा श्रीमानको आयु लामो हुन्छ अथवा आफूले सोचे जस्तो श्रीमान पाइन्छ भन्ने कुरामा विश्वास छ तपाईँलाई?
अब सबै कुरा हामी पढे लेखे भन्दैमा प्राचीनकालीन कुराहरू नमान्ने भन्ने पनि हुँदैन होइन। पहिलाको कुराहरूलाई हामीले संस्कारमा लिएर चाहिँ जानुपर्छ। अब एक दिन बस्दैमा पतिको उमेर लामो हुन्छ अथवा राम्रो पति पाइन्छ भन्दा पनि अब आफ्नो शरीरको लागि पनि राम्रो हुन्छ नि त फास्टिङ।
तपाईँले चाहिँ के माग्नु भयो त्यसो भए आज?
मैले त मेरो बुढा राम्रो परोस् भनेरै मागे हो।
तपाईँलाई विश्वास छ आज तपाईँले मागेको भरमा राम्रो बुढा पाइन्छ भन्ने?
हजुर, पाओस् भन्ने त्यही भएर भगवान्लाई यहाँ दर्शन गर्न आएको हो।
तर यो त
अब सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। अब पहिलाको पहिलाको मान्छेहरूले केही भएर नै त यसलाई परम्परागत राख्नुभएको हुनसक्छ नि त।
जसरी एउटा कुरा, अब पछिल्लो समयमा तीजका नाममा विकृति पनि भित्रिएको छ होइन, महँगा गहनाहरू किन्ने, महँगा लुगाहरू साडीहरू किन्ने, अर्कोलाई छक्कै पार्ने गरी होइन, अर्कोलाई अप्ठ्यारो हुने गरी। अब समाजमा त सबै सम्पन्न परिवारहरू बस्दैनन्, अझ नेपाली समाज धेरै गरिबीको चपेटोमा छ, तर धेरै मान्छेहरू गरिब छन्, तर धनी मान्छेहरूले चाहिँ तडक भडकका साथ तीज मनाउने होइन, यसले चाहिँ अरू गरिब परिवारको महिलाहरूलाई विशेष गरी एक किसिमको सामाजिक रूपमा असर परेको देखिन्छ। तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसले चाहिँ सबै कुराको पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ होइन। अब तीजले कतिलाई राम्रो पनि गरेछ भने अब धेरै जसो यो फेसनको कारणले गर्दाखेरि नभएको मान्छेहरूले पनि अब पहिला अरूले लगाएको जस्तै देखेर लाउन खोज्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भइरहेछ।
तीज त सामाजिक एकताको पर्व हो, पारिवारिक मेलमिलाप होइन, सुख दुःख महिला दिदीबहिनीहरू एक ठाउँमा बस्ने, एक किसिमको दुःख सुख साटासाट गर्ने, आपसी मेलमिलाप सद्भावको पर्व हो तीज। तर पछिल्लो समयमा गहनामा प्रदर्शन गर्ने होइन, साडीमा प्रदर्शन गर्ने, अलि तडक भडकका साथ कसले मनायो त्यो चाहिँ तीज हो होइन। अब यसले के सन्देश दिँदैछ क्या समाजलाई, नयाँ पुस्तालाई? यो त झन् यसले त निरन्तरता पाउने भयो नि, यो रोक्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
अब यस्तो हो, खासमा चाहिँ अब रोक्ने भनेर ठ्याक्कै रोकिहाल्ने पनि होइन, तर आफूसँग जे छ त्यसैमा खुसी हुन सक्नुपर्छ होइन। अब त्यो अरूले देखेको अनुसार चाहिँ यसले यस्तो लायो, म पनि ऋणै गरेर भए पनि यो किन्नुपर्छ भन्ने मान्यता चाहिँ त्यो चाहिँ राख्नु भएन जस्तो लाग्छ मलाई।
अनि सबैले अलिक ठिक ठिकै तरिकाले मनाइदिएको भए त अरूलाई पनि समस्या हुँदैन थियो नि त भने क्या। जस्तो तपाईँले आज भन्नुभयो मैले मेरो श्रीमान राम्रो पाऊँ भनेर व्रत बसेँ भन्नुभयो होइन। अब के माग्नुभयो तपाईँले भनिसक्नु भयो होइन। तीजको व्रत बसेर मात्रै के अरे तपाईँले सोच्या पुरा हुन्छ भन्ने मान्यता छ भन्नुभयो एक किसिमले होइन। त्यो पुरा होला त? तपाईँले पुरा हुने कुरामा विश्वास त हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
अब पहिलाको कुरालाई हामीले विश्वास चाहिँ गर्नुपर्छ भनौँ।
आज मात्रै धेरै माया गरे कि तपाईँले चिताएको मान्छेलाई सधैँ यसरी नै माया गर्नुहुन्छ?
अब आज मात्र त त्यस्तो त हुँदैन, तर अब आज चाहिँ विशेष गरी यो पर्व नै भएको भएर चाहिँ आज चाहिँ अलि धेरै।
ए
दर्शन गर्नुभयो, व्यवस्थापन कस्तो छ यसपालि?
हजुर,
पशुपति विकास कोषको व्यवस्थापनलाई कसरी हेर्नु?
व्यवस्थापन राम्रै लाग्यो मलाई। पहिला पहिला भन्दा चाहिँ धेरै इम्प्रुभ भएको जस्तो लाग्यो। अहिले यो वाटरवाला फल सिस्टम पनि राम्रो रहेछ है, जसले गर्दा फास्टिङ बस्नेहरूलाई चाहिँ धेरै पहिला त कति ढलेको जस्तो सुनिन्थ्यो नि त, तर योपालि चाहिँ अब यहाँनिर राम्रो लाग्यो मलाई त।
गएको विगतका वर्षहरूमा भन्दा सहजता छ।
धेरै व्यवस्थित रहेछ। हजुर हजुर, एकदमै।
तपाईँको नाम?
मेरो नाम पुष्पा अधिकारी।
जस्तो यो तीजका व्रतका दिन मात्रै श्रीमानलाई माया गर्ने, खुट्टा ढोग्ने, पुज्ने एक किसिमको प्रचलन जस्तो भयो क्या, के भन्नुहुन्छ?
हामीलाई त रहरै हो। अब मलाई अब बिहा गरेको मान्छेहरूलाई त एकदमै गर्नै पर्छ भन्ने हुन्छ नि त। हामीलाई त बसे नि भयो नबसे नि भयो, त्यस्तो केही फरक परेन। हस्।
मान्य मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब जस्तो अहिले यहाँले अहिले जुन अवलोकन गर्नुभयो पशुपति क्षेत्रको समग्र व्यवस्थापनलाई कस्तो देख्नुभयो र नारीहरूको यो महान पर्वको अवसरमा यहाँको सन्देश के छ?
निकै व्यवस्थित छ। मैले गत वर्ष पनि यो मन्त्रालयको मन्त्री भएपछि आएर यो अवलोकन गरेको थिएँ। पहिलेका वर्षहरूभन्दा मैले आफूले भनेको होइन कि दिदीबहिनीहरूलाई पनि सोधेँ मैले, दर्शनका लागि लाइनमा लाग्नुभएका दिदीबहिनीहरूलाई सोद्धाखेरि 10-15 मिनटमा आइपुग्यौँ, आधा घन्टा लाग्यो भन्दा धेरै समय लागेको सुनिएन। र भित्र पनि निकै व्यवस्थित छ, खुला छ, चारवटा लाइनहरू चारतिरबाट दर्शनार्थीहरू भित्र जानुभएको छ र कसैले पनि त्यस्तो दुःख कष्ट बेहोरेको अनुभूति गर्नु भएन। व्यवस्थापन निकै राम्रो छ भन्नुभयो।
राजा दाहालले यस खोजखबर शिविरमा पर्खेर बसिराख्नु भएको छ। यो खोजखबर शिविर 2 नम्बर गेट अगाडि रहेको छ।
गन्धर्लीबाट आउनुभएको।
अनि त्यहाँ चाहिँ कहाँबाट जानुपर्छ त सर? ऊ यही बाटो छोडिदिन्छन्? मेरो पनि फोटो लिइदिनु भयो क्या।
मुकुन्द।
तपाईँले के चाहिँ तपाईँहरूले आफ्नो आइडल हस्बेन्डमा हुनुपर्ने केही गुणहरू केही छ?
कम होइन, यो व्यवस्थापन राम्रो भयो हो। सङ्ख्याको त बेलुका जानकारी होला सबै। व्यवस्थापन राम्रो भएपछि भिडभाड नभएपछि कम जस्तो देखिएको हो। व्यवस्थापन राम्रो छ।
व्यवस्थापन राम्रो।
हजुर।